त राजनीतिक स्थिरता बिना, सरकारको स्थिरता बिना आर्थिक विकास हुन सक्दैन र सँगसँगै सुशासन पनि हामीहरूले दिन सकिरहेको छैन। भ्रष्टाचार बढेको बढै छ, कहीँ कतै पनि भ्रष्टाचारमा कमी आएको म देख्दिनँ। दुर्भाग्य के छ भने तपाईँको कहीँ कतै कुनै नेतालाई, शीर्ष नेताहरूलाई कुनै ठाउँबाट भनौँ न, अस्ति बालेनजीले गीरीबन्धु टि स्टेटको कुरा निकालिदिनु, त्यसपछि के भयो, तपाईँहरूले मार गर्नुभयो। त्यसको भोलिपल्ट तिनटै नेता बालुवाटारमा बस्नुभयो, बालेनलाई कसरी तह लगाउने भनेर। राजनीति त्यसरी गइरहेको छ। अनि सोच्नुहोस्, हामी चाहिँ भन्छौँ विकास भइरहेका छ, गइरहेका छ भनेर। दुईटा कुरा हामीहरूले बुझ्न जरुरी छ। एउटा, स्थानीय तहका साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूको डिफिकल्टिज, अप्ठ्याराहरूलाई हामीहरूले सुधार्दै लग्नुपर्ने आवश्यकताहरू छ, जो अहिले तपाईँहरूले एकछिनपछि लन्चपछि सायद त्यसमा छलफल गर्नुहुन्छ। तर डेन्जरस परिस्थिति चाहिँ कहाँ पुगेको छ भने क्रिमिनलाइजेसन इन पोलिटिक्स भइरहेको छ। त्यो कुरालाई हामीले रोक्न जरुरी छ।